कार्यक्रममा अब पालो भएको छ सामाजिक परीक्षणको रिपोर्ट प्रस्तुत गर्ने।
मैले चाहिँ यो तयार गरेको रिपोर्ट प्रस्तुत गर्न लागिरहेको छु र यसमा मैले कतिपय यहाँहरूसँग पनि मैले त्यो जनगुनासोहरू, राम्रा पक्ष नराम्रा पक्षहरू लगायतका विभिन्न प्रश्नहरू अस्पतालको बारेमा गरेको थिएँ र यहाँहरू धेरैजना यहाँ पनि उपस्थित हुनुभएको छ। तीमध्ये चाहिँ मैले कति पनि कुनै पनि पक्ष वा विपक्षमा रहेर यो रिपोर्ट तयार गरेको छैन। यहाँले पनि त्यो सुनेर थाहा पाउनु नै हुनेछ भन्ने मलाई लागेको छ र म यो रिपोर्टलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सामाजिक परीक्षण 2080, जिल्ला अस्पताल लमजुङ। कुल सङ्ख्या हामीले जम्मा 70 जनासँग चाहिँ यो परामर्श गरेका थियौँ, जसमा 35 जना अस्पतालमा सेवा लिन आउनुभएका बिरामीहरू र उहाँहरूका आफन्तहरूसँग हामीले अस्पतालको बारेमा कुराकानी गरेका थियौँ। त्यस्तै गरी 20 जनासँग चाहिँ हामीले नगरपालिका प्रशासन, उद्योग वाणिज्य सङ्घ, मानव सेवा आश्रम, जनस्वास्थ्य, राजनीतिक दल, शिक्षक, प्राध्यापक, जनप्रतिनिधि, फार्मेसी, व्यापारी, प्रहरी, रेडक्रस लगायतका सङ्घ संस्थाका व्यक्तिहरू जुन अस्पतालसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले अस्पतालको बारेमा कुराकानी गरेका थियौँ, राय सङ्कलन गरेका थियौँ। र अस्पताल व्यवस्थापन समिति, अहिले कार्यरत रहेको व्यवस्थापन समिति 4 जनासँग हामीले अस्पतालका बारेमा कुराकानी गरेका थियौँ र स्वास्थ्यकर्मी, कर्मचारी यसै अस्पतालमा कार्यरत 11 जनासँग हामीले कुराकानी गरेका थियौँ। र लिङ्गको आधारमा महिला 29 जना रहनुभएको छ भने पुरुष 41 जना, जात जातिको आधारमा ब्राह्मण क्षेत्री 34 जना, आदिवासी जनजाति 20 जना र दलित 16 जनासँग हामीले कुराकानी गऱ्यौँ। र उमेरको आधारमा 20 देखि 59 वर्षका 52 जना हुनुहुन्थ्यो र 60 वर्षभन्दा माथिका 18 जनासँग हामीले कुराकानी गरेका थियौँ। र सुरुमा हामीले पहिलो प्रश्न अस्पतालमा सेवा लिन आउने बिरामीहरूसँग गरेका थियौँ र पहिलो प्रश्न रहेको थियो, तपाईँ अस्पतालमा के का लागि आउनुभएको हो, के सेवा लिन आउनुभएको हो भनेर हामीले सोधेका थियौँ। र ती सोधेका मध्ये चाहिँ मैले यहाँ उहाँहरूले भनेका कुराहरू मात्रै टिपोट गरेको छु। ज्वरो आएर, खुट्टा भाँचिएर, पातो दुखेर थेरापी गर्न, पाठेघरको अपरेसन गरेको, टाँका फुस्केर उपचार गर्न आएको, अनि झाडा पखाला लागेर भर्ना भएको, डायलिसिस गर्न आएको, बच्चालाई खोप लगाउन आएको, गर्भवती जाँच गर्न, भिडियो एक्सरे गर्न, ल्याबमा पिसाब रगत चेक गर्न, लडेर इमर्जेन्सीमा उपचार गर्न, दमको उपचार गर्न, बच्चालाई ज्वरो आएर भर्ना गरी उपचार गर्दै गरेको छु भन्ने, दाँत दुखेर, आँखा कम देखेर जाँच्न, थाइरोइड सुगर जाँच्न, सुत्केरी गराउन लगायतका कुराहरू चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको थियो। र यीमध्ये अब सेवाको नाम मैले चाहिँ यो सेवाका कुराहरू मात्रै राखेँ र टोटलमा चाहिँ सेवा कस्तो लाग्छ भनेर मैले यहाँ प्रश्नहरू पनि राखेको छु र त्यसलाई चाहिँ राम्रो, मध्यम र सुधार गर्नुपर्ने कति प्रतिशतले, कति कतिजनाले चाहिँ भन्नुभयो भनेर प्रतिशतका आधारमा मैले राखेको छु। सेवाको नाम रहेको छ जिल्ला अस्पताल लमजुङले दिने सेवा कस्तो लाग्छ भनेर मैले दोस्रो नम्बरमा प्रश्न गरेको थिएँ र 7 प्रतिशतले राम्रो लाग्छ भन्नुभयो अनि 37 प्रतिशतले मध्यम ठिकै ठिकै खालको छ भन्ने गर्नुभयो भने सुधार गर्नुपर्ने ठिकै छ, धेरै कुराहरू सुधार गर्नुपर्ने छ भनेर चाहिँ 56 प्रतिशतले भन्नुभएको थियो। अस्पतालमा बिरामीलाई दिने सेवा छिटो छरितो र व्यवस्थित छ त, कस्तो लाग्छ तपाईँलाई भनेर सोधेको थिएँ मैले। त्यसमा चाहिँ 11 प्रतिशतले राम्रो छ भन्नुभएको थियो, 45 प्रतिशतले मध्यम खालको छ, ठिकै छ भन्नुभयो भने 44 प्रतिशतले चाहिँ सुधार गर्नुपर्ने छ भन्नुभयो। अनि अस्पतालका स्वास्थ्यकर्मीहरूले गर्ने बोली र व्यवहार कस्तो लाग्छ तपाईँलाई, बोली व्यवहार कस्तो छ भनेर सोद्धाखेरि उहाँले 13 प्रतिशतले राम्रै छ भन्नुभयो, 58 प्रतिशतले मध्यम खालको छ भन्नुभयो भने 29 प्रतिशतले सुधार गर्नुपर्ने खालको छ, राम्रो छैन भनेर पनि भन्नुभयो होइन। अनि अर्को रहेको छ अस्पतालबाट सेवा पाउन झन्झटिलो छ कि छैन भनेर सोद्धाखेरि 7 प्रतिशतले राम्रो छ, ठिकै छ, छैन भन्नुभयो भने मध्यम खालको 38%, सुधार गर्नुपर्ने 55% हो। धेरैजनाले चाहिँ के भन्नुभयो भने यताउता कता कता हामीले साह्रै मेसाउनु हुने रहेछ, त्यही भएर अलिक झन्झटिलो लाग्यो भन्ने कुराहरू पनि गर्नुभयो। अनि अर्को नम्बरमा पाँचौँ नम्बरमा रहेको छ अस्पतालको फार्मेसीमा आवश्यक सशुल्क र निशुल्क सबै औषधिहरू पाइन्छ त भनेर हामीले सोधेका थियौँ। जम्मा 6 प्रतिशतले चाहिँ पाइन्छ भन्नुभयो। हामीले टोटल लिएको मध्ये 76 प्रतिशतले छैन, पाउँदैन भन्नुभयो भने 18 प्रतिशतले चाहिँ सुधार गर्नुपर्छ, केही छँदै छैन यहाँ भन्ने कुरा गर्नुभयो। अनि अर्को नम्बरमा रहेको छ अस्पतालमा पानीको सुविधा छ त भनेर सोधेका थियौँ। 85 प्रतिशतले चाहिँ छ, पर्याप्त छ भन्नुभयो, 9 प्रतिशतले ठिकै छ भन्नुभयो, 6 प्रतिशतले चाहिँ सुधार गर्नुपर्ने छ भन्नुभयो।
अर्को रहेको छ, बिरामी भर्ना भएर बस्नुपर्दा सजिलो वा गाह्रो के छ? बेड, औषधि, उपचार, पानी, शौचालय र यहाँका स्वास्थ्य कर्मीहरूले गर्ने चाहिँ व्यवहार, केयरिङका कुराहरू कस्तो लाग्छ तपाईँलाई भनेर पनि हामीले सोधेका थियौँ। 9%ले चाहिँ राम्रो छ भन्नुभयो, 67%ले मध्यम खालको छ भन्नुभयो, 24%ले चाहिँ ठिकै छ, खासै राम्रो छैन, सुधार गर्नुपर्ने कुराहरू धेरै छन् भन्नुभयो उहाँले। अर्को रहेछ, प्रदेश सरकारको माताहतमा अस्पताल सञ्चालन हुन थालेपछि कस्तो परिवर्तन पाउनु भएको छ भनेर हामीले सोधेका थियौँ। 9%ले चाहिँ राम्रो छ भन्नुभयो, पहिलाको भन्दा धेरै राम्रो छ अहिले भन्नुभयो। अनि 24%ले मध्यम खालको छ भन्नुभयो। अनि सुधार गर्नुपर्ने 67%ले चाहिँ जति चाहिँ सरकारी तवरबाट पाउने सेवा सुविधाहरू हो अझै हामीले पाउन सकेका छैन, सरकारले भएपछि चाहिँ अझ धेरै सर्वसुलभ रूपमा चाहिँ हामीले सेवा पाउनुपर्ने हो, त्यो चाहिँ पाएको छैन, त्यही भएर सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन् भन्नुभयो। यो चाहिँ अलिकति यो प्रश्न चाहिँ थोरै अब यो एसडिसिएचबाट सरकारी भएपछि चाहिँ खासै राम्रो सेवा हुँदैन भनेर धेरै यो जनगुनासोहरू पनि आएको हुनाले चाहिँ यसलाई पनि हामीले अलिकति फोकस गरेर नै सोधेका थियौँ। सुधार गर्नुपर्ने पक्षमा चाहिँ 67% रहेको छ। अर्को छ, अस्पतालमा आवश्यक उपकरण र दक्ष जनशक्ति पर्याप्त मात्रामा छ भनेर हामीले सोधेका छौँ। यसमा चाहिँ छैन भन्नेमा आयो 72% भने छ भन्नेमा 28% मात्रै आयो। यो प्रतिशतमा निकालेको हो मैले टोटल सबैको। र अरू चाहिँ अस्पतालमा सुधार गर्नुपर्ने पक्ष र राम्रा पक्षहरूको कुराहरू पनि मैले छुट्टा छुट्टै टिपोट गरेको छु। त्यो चाहिँ समग्रमा आएका कुराहरूलाई चाहिँ यहाँ लिएको छु, म त्यो पढेर सुनाउने छु। राम्रा पक्षहरूको कुरा मैले अगाडि राख्न चाहेँ। राम्रो पक्षहरू के के छ त अस्पतालमा भनेर हामीले यहाँ आउने बिरामीहरूलाई र नागरिकहरूलाई सोध्ने बेलामा चाहिँ हामीलाई यी कुराहरू चाहिँ हामीलाई प्राप्त भएको छ। स्वास्थ्यकर्मी र डाक्टरहरूले सबैले बुझ्ने गरी परामर्श दिनुपर्ने, डाक्टरी भाषामा भन्नुहुन्छ, सर लेख्नुहुन्छ, खासै उहाँहरूले चाहिँ हामीलाई भन्नुहुन्न के भएको हो भनेर हामीलाई पनि ब्रिफिङ गरेर भन्दैदेखि नै मलाई यस्तो भएको रहेछ भन्ने कुरा हुन्थ्यो, तर खासै त्यो राम्रो परामर्श चाहिँ हुँदैन भन्ने कुराहरू आएको थियो। अनि बिरामीहरूको राम्रो केयर गर्ने र नसके सिफारिस गर्ने, यो चाहिँ राम्रो पक्षको कुराहरू गर्दैछु मैले। राम्रो सिफारिस गर्ने पनि राम्रै छ यहाँ, अब कहिलेकाहीँ चाहिँ यहाँ हामी सक्दैनौँ, जानु होला तपाईँ भनेर सिफारिस गरिदिनुहुन्छ, त्यो चाहिँ ठिकै छ भन्ने कुरा गर्नुभयो। अनि सुत्केरी हुँदा राम्रो ध्यान दिन्छन् भन्ने कुरा पनि राम्रै कुराहरू आयो। अनि नयाँ नयाँ सिस्टममा थप सेवा सुविधा दिएर चल्दैछ भन्ने कुराहरू पनि राम्रो कुरा आयो। अनि ब्लड बैङ्क सुरु भएकाले हामीलाई चाहिँ सुविधा थप भएको छ भन्ने कुराहरू आयो। सरसफाइमा पनि सुधार हुँदैछ भन्ने कुरा आयो। सरकारी भएपछि सबै वर्गका बिरामीलाई सस्तो र सुविधा भएर उपचार गर्न सजिलो भएको छ भन्ने कुरा आयो, केही सजिलो भएको छ, सस्तो भएर भन्ने कुराहरू। अनि बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म बिदाको दिनमा पनि थप सेवा सुचारू गर्नाले जागिरीहरूलाई पनि सहज, भिडभाडमा केही नियन्त्रण पनि भएको छ। एकदमै भिडभाड हुन्थ्यो, बिहान अलिक छिटो र बेलुका ढिलोसम्म गरिदिनाले चाहिँ थोरै भिडभाड कम भएको छ र जागिर खाएर चाहिँ अस्पतालमा उपचार गराउन केही चेक जाँच गर्न आउनेलाई पनि सजिलो भयो भन्ने कुराहरू पनि धेरै राम्रो कुरा आयो। र हाड जोर्नीको पनि राम्रो व्यवस्था छ भन्ने कुरा आयो। राम्रो टिम आएको छ, पहिलाको तुलनामा सिस्टममा चल्दैछ भन्ने कुराहरू पनि गर्नुभयो। इमर्जेन्सीमा चार्जिङ स्टेसन थप, हतारमा अस्पताल आउँदा चार्ज गर्न सहज भन्ने कुरा। इमर्जेन्सीमा चाहिँ हतारमै आउने ठाउँ भयो इमर्जेन्सी भनेको, त्यसमा चाहिँ चार्जिङ स्टेसन राखिदिनाले चाहिँ केही हामीले चाहिँ चार्ज गर्ने या फेरि त्यो बोल्नको लागि चाहिँ सजिलो भयो भन्ने कुराहरू पनि आयो। अनि इमर्जेन्सीमा बिरामी ल्याउँदा तुरुन्तै स्वास्थ्यकर्मी सम्पर्कमा आउने भन्ने कुराहरू आयो। बाहिरी सुन्दरतामा वाल पेन्टिङ हेरेर भुल्ने ठाउँ पनि भएको छ भनेर भर्खरै मात्रै यहाँ वाल पेन्टिङ भएको छ, धेरैजनाले चाहिँ यो कुराहरूलाई पनि जोड्नुभयो। मानसिक डाक्टर ल्याएर थप सुविधा भएको छ भन्ने कुराहरू पनि आयो। बिमाको सुविधा प्राप्त गर्न सकिएको छ। EMR सेवा, कल्चर सेवा थपिएको राम्रो भएको छ। डायलिसिस सेवा उपलब्ध भएर पैसा नभए पनि उपचार गर्न पाइएको छ भनेर चाहिँ धेरैजना त्यो क्षेत्रमा काम उपचार गराउँदै आउनुभएका बिरामीहरूले त्यो कुरालाई पनि राख्नुभयो। अनि टोकन सिस्टमले अझ राम्रो व्यवस्थित भएको छ भन्ने कुरा भयो। सुधारका धेरै प्रयासहरू भएका छन्। टिकट काउन्टर र फार्मेसीमा बाहिर बस्ने ठाउँ बनाइएकाले बिरामीहरूलाई सहज भयो भन्ने कुरा, त्यो बाहिरको ट्रस्ट हालेको कुराहरू, बस्ने राखेको चेयरहरूले पनि हामीलाई धेरै सहज भएको छ भन्ने कुराहरू पनि भयो। जिल्ला प्रहरी कार्यालयबाट हवलदार र सिपाही गरी दुईजनालाई अस्पतालमा ड्युटी दिएका कुराहरूले पनि नागरिकहरूले चाहिँ केही राहत महसुस गर्नुभएको भन्ने कुरा पनि प्राप्त गरियो। यो चाहिँ राम्रा कुराहरू छन् भने अब सुधार गर्नुपर्ने कुराहरू चाहिँ अलि धेरै नै छ है। यसलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। सुधार गर्नुपर्ने पक्षहरू के के छन् त अस्पतालमा भनेर हामीले यो 70 जनालाई प्रश्न गरेका थियौँ र उहाँहरूले चाहिँ धेरै कुराहरू भन्नुभएको छ। रङ रोगन र सरसफाइमा सुधार गर्नुपर्ने भनेर चाहिँ भन्नुभयो। बिरामी भर्ना भएर राखिने बेडहरूको सरसफाइमा एकदमै कमी छ भन्ने कुरा आयो। एउटा बिरामीले प्रयोग गरेको तन्ना, सिरानी, ब्ल्याङ्केट नधोइकन अर्को बिरामीलाई त्यही प्रयोग गर्न दिइन्छ भन्ने कुराहरू त्यहाँका वार्डमा सोद्धाखेरि चाहिँ त्यस्तो कुराहरू गर्नुभयो। हामीलाई यताबाट निकालेर डाइरेक्ट नधोइकन यतापट्टि दिने गरेको छ भन्ने कुराहरू भयो। वृद्ध बिरामी र अशक्तहरूलाई छुट्टै लाइनको व्यवस्था गरेर सहज तरिकाले उपचारमा सहयोग गर्नुपर्ने, अलि बुढाबुढीहरूलाई अलिक बढी नै बिरामी भएर आउने बिरामीहरूलाई, अशक्तहरूलाई चाहिँ घन्टौँ लाएर लाइनमा कुर्नुपर्ने झन्झटिलो भएको छ। त्यसलाई चाहिँ अलिकति छुट्टै त्यस्ता खालकालाई केही प्राथमिकता दिएर उपचारमा सहज व्यवस्था मिलाइदिए अझ सजिलो हुन्थ्यो भन्ने कुराहरू आयो। पूर्वाधारहरू, उपकरणहरू राम्रो छ तर तिनीहरूको उचित प्रयोग हुन सकेको छैन। तिनीहरू पनि प्रयोग गरिदिए अझ हामीले थप सेवा सुविधा यही अस्पतालबाट प्राप्त गर्न सक्थ्यौँ भन्ने पनि धेरै गुनासोहरू आयो। टोकन सिस्टम, टिकट र ओपिडी राम्रो हो तर ल्याब र अन्य ठाउँमा पनि टोकन लिनुपर्ने हुँदा धेरै झन्झटिलो भयो भन्ने कुरा गर्नुभयो। ठाउँ ठाउँमै टोकन सिस्टमले चाहिँ अलिक गाह्रो बनायो। एक ठाउँमा गरेपछि चाहिँ त्यही नम्बरको आधारमा अन्य ठाउँमा पनि उपचार भइदिए अझ सजिलो हुन्थ्यो कि भन्ने कुराहरू। यहाँबाट लगेको औषधि पटक पटक खाँदा पनि भेटेन, राम्रो र गुणस्तरको औषधि भएन। मैले चाहिँ यहाँबाट लगेर अहिले चौथो पटक उपचार गर्न आएको भनेर पाँचौँ पटक उपचार लगेर औषधि खाएँ तर कति पनि भेटेर, किनभने यहाँको औषधि नै राम्रो नभएर हो कि भन्ने कुराहरू पनि गर्नुभयो। राम्रो गुणस्तर खालको औषधि नल्याउने, सस्तो खालको ल्याएर दिने कुराले हो कि भन्ने कुराहरू आएको थियो। विभागीय विशेषज्ञ डाक्टर सेवा कम भयो, थप ल्याउनु पर्यो र भएकालाई पनि टिकाउन सक्ने वातावरण बनाउनु पर्यो। कता न राम्रो आइहाल्नु भयो भने पनि जानलाई हतार हुने, उहाँहरूलाई चाहिँ यही अस्पतालमा राखेर अझ यहाँका बासिन्दाहरूलाई चाहिँ यहाँका लाई अझ राम्रो सेवा चाहिँ कसरी प्रदान गर्न सकिन्छ त्यो चाहिँ गर्नु पर्यो। धेरैको कुरा चाहिँ त्यो पनि आयो। भर्ना भएको बिरामीलाई दिने खाना प्लास्टिकमा राखेर दिइन्छ, जुन चाहिँ स्वास्थ्यको लागि खराब हो, नाफामूलक मात्रै नभई सेवामूलक हुनु पर्यो भन्ने कुरा आयो। प्लास्टिकको भाँडामा प्लास्टिकमा राखेर तातो कुराहरू यसै पनि खान हुँदैन भन्ने चाहिँ स्वास्थ्यमा असर गर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि अस्पताल जस्तो संवेदनशील क्षेत्रमा नै त्यसरी चाहिँ तातो भाँडामा राखेर प्लास्टिकको भाँडामा तातो खानेकुराहरू ल्याएर दिँदा चाहिँ त्यो बिरामीलाई अझ बढी असर गर्ने हुनाले चाहिँ ती कुराहरू चाहिँ हटाउनुपर्छ भन्ने कुराहरू चाहिँ आएको छ। त्यसमा अलिकति नाफा मात्रै खोजेर त्यस्तो गरिया हो कि भन्ने कुराहरू आयो। सिटी स्क्यानको मेसिन थप गर्नुपर्ने, अस्पतालमा राजनीतिक हुने गरेको छ भन्ने कुराहरू पनि आयो। राजनीतिकरण गरिनु भएन भन्ने कुरा आयो। जिल्लाको सबैभन्दा ठुलो अस्पताल भएकाले सबै प्रकारका उपचार हुने व्यवस्था यहीँ मिलाउनु पर्यो। हामी लमजुङ, गोर्खाको आसपासका क्षेत्रहरू अनि त्यस्तै गरी मनाङको लागि पनि यही जिल्ला अस्पताल लमजुङ चाहिँ फोकस भएको हुनाले चाहिँ धेरै प्रकारका अझै बढी थप सेवा सुविधाहरू लिएर धेरै उपचारहरू चाहिँ यहीँ भयो भने अझ सहज हुन्थ्यो भन्ने कुराहरू चाहिँ धेरैजनाले गर्नुभयो। डाक्टरले लेखेको औषधि सबै अस्पतालको फार्मेसीमा पाउनुपर्ने, यहाँ चाहिँ अस्पतालमा औषधि नै पाइँदैन भन्ने कुराहरू चाहिँ एकदमै धेरै गुनासो आयो। हामीले सोधेका अधिकांशले चाहिँ त्यही कुरा गर्नुभयो। अधिकांशले होइन, 100मा 100% चाहिँ यो कुरा चाहिँ गर्नुभयो। बिरामीले कुरुवालाई बस्नको लागि सहज बनाउनु पर्ने, सानो बेड छ, एकदम प्याक हुने बेलामा बिरामी कुर्ने मान्छे छ तर बस्ने ठाउँको सुविधै छैन, कहाँ बस्ने, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर बिरामीलाई कुरुवालाई पनि, भर्ना भएका बिरामी कुरुवालाई पनि बस्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा आयो। बिरामी बस्ने वार्डमा सहजताका लागि कम्फर्ट शौचालय बनाउनुपर्छ भन्ने कुरा आयो। घुँडाका बिरामीहरू हुन्छन्, अपरेसन गरेको बिरामीहरू हुन्छ, जुन चाहिँ उठेर बसेर उठ्न गाह्रो हुन्छ, त्यस्ताहरूलाई चाहिँ कम्फर्ट शौचालय भयो भने दिसा पिसाब गर्नको लागि चाहिँ सहज हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको थियो। इमर्जेन्सीमा सुधार गरी छिटो सेवा दिनुपर्ने भन्ने कुरा आयो। कतिपयले चाहिँ राम्रो पनि भन्नुभएको छ भने कतिपयले चाहिँ अलिक छिटो छिटो सेवा सुविधा चाहिँ हुँदैन, इमर्जेन्सीमा आएर नि धेरै बेरसम्म हामी कुरेर बसिराख्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। कतिपय स्वास्थ्यकर्मीहरूले बिरामीलाई झर्केर बोल्ने, रिसाउने, थर्काउने गर्नुहुन्छ भन्ने कुराहरू आयो र विशेष गरेर इमर्जेन्सी, ल्याब, वार्ड जस्तो ठाउँहरूमा चाहिँ धेरै स्वास्थ्यकर्मीहरू चाहिँ बिरामी आफै अशक्त भएर आएको हुन्छ, त्यही माथि अब बुझिरहेको हुँदैन, गाउँ गाउँबाट आइरहेको हुन्छ होइन। उहाँहरू चाहिँ अब बुझेन भनेर यहाँको स्वास्थ्यकर्मीहरूले चाहिँ हामीलाई एकदमै नराम्रोसँग थर्काउनुहुन्छ, बोल्नुहुन्छ होइन। हामी बुझेर, हामी त बाध्यताले आएको हो अस्पतालमा, उहाँहरूको सेवा कामै सेवा दिने हो, तर उहाँहरूको व्यवहार चाहिँ अलिक राम्रो छैन भन्ने कुराहरू पनि गर्नुभयो।
दक्ष जनशक्ति कम हुँदा एकपटक रगत निकाल्दा 3-4 पटकसम्म सुई लगाउँदा बिरामीलाई पीडा र स्वास्थ्यमा लापरवाही गरिने भन्ने कुराहरू पनि आयो। बिरामी आफै बिरामी भएर आएछ, यहाँबाट सुई रगत आएन निकालिदियो, अर्को ठाउँमा आएन भने अर्को ठाउँमा घोच्यो गरेर 4-5 ठाउँसम्ममा पनि के अरे त्यो चाहिँ प्रयोग मात्रै गरियो बिरामीलाई भन्ने कुराहरू पनि गर्नुभएको थियो होइन। त्यस्तो ठाउँमा चाहिँ अलिक दक्ष खालको स्वास्थ्य कर्मीहरूलाई राख्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू आयो। बिरामीको चाप बढी, स्वास्थ्यकर्मी कम हुँदा उपचार पाउन कठिन भएको छ भन्ने कुरा आयो। चाप चाहिँ दिन प्रतिदिन बढ्दै जाने र स्वास्थ्यकर्मीहरू चाहिँ अलिक कम भएको हो कि अझ थप गरेदेखि चाहिँ बिरामीहरूलाई अझै सहज तरिकाले उपचार पाउन सहज हुन्थ्यो कि भन्ने कुराहरू थियो। जिल्ला स्तरको अस्पताल भएकाले अस्पताल पक्षले राजनीतिकर्मी, जनप्रतिनिधि, स्थानीय सङ्घ संस्था सबैसँग सहकार्य गरेर अघि बढ्नुपर्छ भन्ने कुराहरू छ। यो चाहिँ कुनै पनि एउटा क्षेत्रसँग मात्रै यो मात्रै मेरो मान्छे हो, त्यो मात्रै मेरो मान्छे हो भनेर छलफल नगरिकन सबै पक्षलाई समेटेर कसरी हुन्छ अस्पताललाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ खड्किएको महसुस भयो। अस्पताललाई कर्मचारी भर्ती केन्द्र बनाउन नहुने भन्ने कुराहरू पनि आयो। आफ्नो मान्छेहरूलाई ल्याउने, टप्पा टिपिने, जागिर दिने, राख्ने जस्ता कुराहरू पनि भएको छन् भन्ने कुराहरू पनि आयो। व्यवस्थापन समितिको काम गर्ने भिजन र तत्परता हुनु पर्यो भन्ने कुराहरू आयो। अलिक फ्युचरको लागि चाहिँ कस्तो खालका प्लानहरू ल्याउँदाखेरि अस्पताललाई अझ राम्रो बनाउन सकिन्छ भन्ने भिजन र तत्परता देखिनु पर्यो। ओपिडी र विशेष गरेर 9 र 10 कक्षामा चाहिँ डाक्टरको सङ्ख्या थप गर्नुपर्ने, त्यो चाहिँ एकदम बढी भिडभाड हुने कक्षहरू हुन्, त्यसमा चाहिँ थोरै भयो त्यहाँको डाक्टरहरू अलिकति एक दुईजना थप गरिदिनु पाए अलिक कम हुन्थ्यो कि सहज तरिकाले उपचार पाइन्थ्यो कि भन्ने कुरा छ। इमर्जेन्सीमा आउने बिरामी पनि ओपिडीमा लाइनमा बसेर कुर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने। इमर्जेन्सीमा आउनेलाई पनि लाइनमै बसेर उपचार गर्दाखेरि चाहिँ खासै छिटो छरितो भएन भन्ने कुरा आयो। अनि अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी र कर्मचारीको आफन्त भए लाइनमा नबसी सिधै भित्र लिएर जाने। यहाँ चाहिँ कोही कर्मचारी आफन्त आउनुभयो भने उहाँले चाहिँ लाइनै नबसिकन चाहिँ सुइसी भित्र लिएर चाहिँ त्यस्तो धेरै छ भन्ने कुराहरू पनि गर्नुभयो। दैनिक केही समय स्टाफ मिटिङ बसेर दैनिक कार्ययोजना बनाएर चाहिँ दिनको सुरुवात गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा छ। अनि कुन डाक्टरको पालो कुन दिन कति बजे हो भनेर सेड्युल बनाएर चाहिँ भित्तामा एउटा सूचना पार्टी जस्तो बनाएर टाँस्नको लागि पनि भन्ने कुरा आएको छ। अनि भर्खर सुरु गरेका आलो काँचोको भरमा मात्रै बिरामीलाई छोड्न नहुने भन्ने कुराहरू छ। इमर्जेन्सीमा आउने बिरामी साह्रै नै भएर मात्रै आउने हुनाले अनुभवी र सिनियर नर्सहरूलाई इमर्जेन्सीमा राख्नुपर्छ भन्ने कुराहरू आयो। कतिपय हिँड्न नसक्ने बिरामीहरूलाई समेत ख्याल नराख्ने स्वास्थ्यकर्मी भएकाले प्रशासनले दैनिक निरन्तर अनुगमन गर्नुपर्छ। यहाँको प्रशासनले र व्यवस्थापनले चाहिँ दैनिक रूपमा अनुगमन गरेर स्वास्थ्यकर्मीहरूको अनुगमन गरेर चाहिँ सेवालाई अझै व्यवस्थित बनाउनुपर्छ भन्ने कुराहरू आयो। ल्याबबाट तल चिप्लो टाइल लगाएकाले दैनिक जस्तो बिरामी लड्ने र झन कठिन बनाएकोले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू पनि आयो। ल्याबको तल साइडमा चाहिँ चिप्लो खालको टाइल लगाइएको रहेछ, त्यहाँबाट धेरैजना बिरामीहरू चाहिँ हामी लडियो त्यहाँ हिँड्न नसकेर भन्ने कुरा गर्नुभएको थियो। अस्पतालको गेट बाहिर अटोहरू लस्कर लागेर पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको छ भन्ने कुराहरू पनि बाहिरतिरबाट पनि भयो। स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूले व्यवस्थापन समितिमा जाने व्यवस्था गर्नुपर्ने, यसो हुँदा नीति नियम र व्यवस्थापन राम्रो हुन्थ्यो भन्ने कुराहरू आयो। स्वास्थ्य पढेकै व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन समितिमा गयो भने अझ स्वास्थ्यका कुराहरू धेरै राम्रो आउँथ्यो भन्ने कुराहरू छ। अनि ल्याबमा तोकिएको भन्दा पनि धेरै समय लाग्ने गरेको छ। अनि राम्रा र नराम्रा दुवै थरी स्वास्थ्यकर्मी र कर्मचारी भएकाले नराम्रोले गर्दा राम्रोलाई ओझेलमा पारेका छन् भन्ने कुरा पनि आयो। राम्रो पनि छ, नराम्रो पनि छ, तर एक दुईजना दुई चारजना नराम्रोले गर्दाखेरि चाहिँ राम्रो काम गर्नेहरूका पनि ती कुराहरू चाहिँ माइनस हुन पुग्यो भन्ने कुराहरू पनि आएछ। जिल्ला अस्पताल बन्नका लागि भवन नभए नयाँ अत्याधुनिक भवनको लागि पहल गर्नुपर्ने, नयाँ नयाँ भवनहरू छैन, त्यसको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा आयो। सोधपुछ कक्षलाई व्यवस्थित गर्नुपर्नेछ भन्ने कुरा आयो। नाक कान र घाँटीको विशेषज्ञ सेवा थप गर्नुपर्ने धेरैजनाले यो कुरा पनि भन्नुभयो, सुधार गर्नुपर्ने कुराहरूमा। मेडिकल उपकरणहरू सुधार र थप गर्नुपर्ने, यहाँ भएका कुरा, यहाँ बिग्रिएका कुराहरूलाई चाहिँ बनाउनु पर्यो र नभएका कुराहरूलाई चाहिँ पुनः थप गर्नु पर्यो भन्ने कुराहरू धेरैजनाले भन्नुभयो। विभिन्न समयमा घट्ने घटनाहरूले विश्वासमा कमी आएकाले दक्ष जनशक्ति ल्याउन पहल गर्नुपर्ने। घटना भनेको एउटा दुईटा मात्रै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ समग्र टिमलाई, समग्र संस्थालाई नै मान्छेहरूले चाहिँ हेर्ने नजरै नराम्रो हुनाले त्यस्ता घटनाहरू चाहिँ घट्न सकेसम्म घट्नै नदिने र त्यसको लागि चाहिँ अलिकति दक्ष जनशक्तिहरूलाई नै प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरा धेरैले भन्नुभयो।
अस्पतालको सेवा गुणस्तरीय र विश्वसनीय बनाउनु पर्ने, प्रत्येक पालिकामा 15 शैय्याको अस्पताल बनाउने नेपाल सरकारको लक्ष्य भएकोले जिल्ला अस्पताल बेसीसहर नगरपालिकामा परेकाले पनि यसलाई राम्रो बनाउन नगरपालिकाले पनि भूमिका खेल्नुपर्छ भन्ने कुराहरू पनि आयो। नगरपालिकाको चाहिँ बढी जिम्मेवारी छ यो अस्पतालप्रति भन्ने कुराहरू पनि आएको छ। बिरामीलाई कस्तो व्यवहार गर्ने भनेर स्वास्थ्यकर्मीलाई बेला बेलामा प्रशिक्षण र अभिमुखीकरण गराउनु पर्ने कुराहरू आयो। बिरामीसँग गरिने व्यवहारको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ तालिमै दिनुपर्छ भन्ने कुराहरू गर्नुभयो। राजनीतिक पहुँचको भरमा स्वास्थ्यकर्मी नियुक्ति गर्न नहुने, कर्मचारीहरू करारमा भएकाले उनीहरूको उत्प्रेरणामा कमी आएको हो कि, काम गर्नलाई त्यही भएर जाँगर नलागेको पो हो कि भन्ने कुराहरू पनि आयो। अस्पतालले स्वास्थ्य सूचना प्रणाली सुरु गर्न नसकेको कुराहरू पनि आयो। स्वास्थ्य सूचना प्रणाली पनि सुरु गर्नुपर्छ भन्ने कुरा आयो। भिडियो एक्सरे सेवा सहज र राम्रो बनाउनु पर्ने, भिडियो एक्सरे सेवालाई पनि हामीले राम्रोसँग सहज रूपमा पाउन सकेको छैन भनेर मैले यहाँ अस्पतालमा 3-4 दिनसम्म लिँदाखेरि चाहिँ त्यो क्वेसन एन्सर गर्दाखेरि चाहिँ धेरैजनाले त्यो कुरा पनि गर्नुभयो। डायलिसिस गर्ने बिरामीलाई यातायातको सुविधा पनि दिन सके अझ राम्रो हुन्थ्यो। डायलिसिस सेवा पुगेको छैन, बेड क्षमता अझ थप गर्नुपर्ने भनेर त्यहीसँग रोगसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ हामीसँग त केही पनि छैन होइन, अब लाने ल्याउने व्यवस्था अरू अरू ठाउँमा पनि त्यस्तो व्यवस्था छ अरे, हामीलाई पनि अलिकति त्यस्तो व्यवस्था मिलाइदिएदेखि सजिलो हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको थियो। टाढा टाढाबाट दैनिक थेरापी गर्न आउँदा गाह्रो भएकाले अस्पतालमै भर्ना भएर बस्ने व्यवस्था मिलाइदिए सहज हुन्थ्यो भन्नाले उहाँलाई पनि अब यहाँको मान्छे, अब कोलासोथारको मान्छे दिनदिनै यहाँ थेरापी गर्न आउन त गाह्रो हुने भयो, यहीँ बसेर कम्तीमा पनि एक हप्ता 2 दिन 4 दिन कति दिन हो त्यो बसेर यहाँ उपचार थेरापी नै यहीँ बसेर गर्नु पायो भने त बाहिरको भन्दा उहाँलाई यहाँ सजिलो हुने भयो भन्ने कुराहरू गर्नुभएको थियो। भर्ना भएर बसेको बिरामीका लागि औषधि लिँदा लामो लाइनमा बस्दा ढिलाइ हुने हुँदा छिटो छरितो अर्को व्यवस्था गर्नु पर्यो। वार्डमा भर्ना भएर बस्ने बिरामीलाई चाहिँ सर्टकट वे खोज्नको लागि अनुरोध गर्नुभएको छ। आइसियु र भेन्टिलेटरको पनि सामग्री ल्याएको सुनिए पनि लामो समयदेखि सेवा दिन नसकेकाले त्यो प्रयोगमा ल्याउनु पर्यो। साथै अक्सिजन प्लान्टको मर्मत गरी सुधार गर्नुपर्ने भन्ने कुराहरू पनि आएको छ। साँक्रो ठाउँ र धेरै भिडभाड हुँदा कहाँ गएर के उपचार गर्ने भन्ने मेलो नहुनेलाई सहयोग गर्ने वातावरण बनाइदिनु पर्यो। एक दुईजना अब यहीँको कर्मचारी राखेर हुन्छ कि कसरी हुन्छ, यहाँ जानुहोस् त्यहाँ जानुहोस् भनेर भनिदिने खालको वातावरण भयो भने सजिलो हुन्थ्यो भन्ने कुरा। सञ्चालक समितिको अध्यक्ष जिल्ला समन्वय समितिको अध्यक्ष हुनुपर्ने नियम भएकाले अहिलेको समिति सरकारी नियमअनुसार छैन भन्ने कुराहरू पनि आयो। डाक्टरहरू ठिक समयमा आफ्नो कक्षमा पुग्नुपर्ने र खाजा चिया खाने समय पालो मिलाएर गरेमा बिरामीले धेरै समय कुर्नु पर्थेन भन्ने कुराहरू आयो। खाजा खाने समयमा पनि एक्स्ट्रा डाक्टर अर्कोलाई स्वास्थ्यकर्मीलाई राखेर चाहिँ पालो पालो गऱ्यो भने बिरामी 1-1.5 घन्टा टाढाबाट आउने बिरामीहरूलाई चाहिँ फर्किन सजिलो हुन्थ्यो भन्ने कुराहरू छ। अर्को रहेको छ गेटदेखि फुल बगैँचा गोडमेल र सुधार गर्नुपर्ने। पहिला चाहिँ एकदम गोडमेल सुधार राम्रो हुन्थ्यो, अहिले चाहिँ त्यसमा पनि कमी आएको छ पहिलाको तुलनामा भन्ने कुराहरू पनि छ। अनि अर्को रहेको छ जिल्ला अस्पतालको आफ्नै एम्बुलेन्स किन छैन? जिल्ला अस्पताल भइसकेपछि आफ्नै एम्बुलेन्स हुनुपर्ने होइन, अब यत्रो 1-1.5 वर्षको अवधिसम्म पनि किन भएन भन्ने कुराहरू छ। अनि प्राइभेट संस्थाका एम्बुलेन्सले चर्को र मनलाग्दी भाडा लिने, रातको समयमा एम्बुलेन्स चालकले फोनै नउठाउने, एम्बुलेन्स भनेको जति बेला पनि चाहिने कुरा हो, फोनै नउठाइदिएपछि त अब के अवस्था हुन्छ यहाँले बुझिहाल्नु भएको छ। अर्को रहेको छ अस्पतालको हाताभित्र बसी एम्बुलेन्स चालकले अस्पतालमा डाक्टर छैन भनी बिरामीलाई बाहिर जिल्ला लैजाने गरेको, बिरामीको अवस्था भन्दा पनि व्यापारिक बन्ने गरेको भन्ने कुरा आयो। बिरामी लिएर आउनुहुन्छ, त्यसपछि अथवा एम्बुलेन्सलाई बोलायो भने अस्पतालमा त डक्टरै छैन, यहाँ के अरे लगेर बेकार ढिलो हुन्छ, बरु उतैबाट जाम जाम भनेर उतैबाट चाहिँ लैजाने गरिएको छ भन्ने कुराहरू पनि आयो। अनि सिसी क्यामेराको प्रभावकारी कार्यान्वयन भएको छैन भन्ने कुरा आयो। सिसी क्यामेरालाई पनि प्रभावकारी बनाउनु पर्यो। त्यसै गरी अर्को रहेको छ इमर्जेन्सीका कर्मचारी र एम्बुलेन्सका चालक मिलेर यहीँ हुने उपचारलाई पनि, यहीँ अस्पतालमै पाउने उपचारलाई पनि यहाँ उपचार मिल्दैन, बाहिर जाउँ भनेर चाहिँ अब यताबाट अस्पतालमा के अरे एम्बुलेन्सले यहाँ ल्याउने, यहाँका स्वास्थ्यकर्मी पनि मिलेर चाहिँ हुँदैन भनेर रिफर गरेर चाहिँ बाहिर त्यसरी पठाउने भन्ने कुरा पनि आयो। र अस्पतालको कर्मचारीले चाहिँ आफ्नो व्यक्तिगत सवारी साधनहरूमा पनि त्यसरी बिरामी लाने ल्याउने गरेकोले हुँदाखेरि चाहिँ यो चाहिँ फेरि अस्पताल र त्यो एम्बुलेन्स अथवा उनीहरूको चाहिँ मिलेमतोले त्यस्तो गरिया हो कि नाफा मात्रै कमाउने उद्देश्यले भन्ने कुराहरू चाहिँ यिनै कुराहरू चाहिँ मैले टिपेको थिएँ र यहाँहरू समक्ष मैले सार्वजनिक गरिसकेको छु।
सामाजिक परीक्षणका क्रममा आएका राम्रा कुराहरू, नराम्रा कुराहरू। अब त्यस्तै गरी अब मैले चाहिँ यो अब अर्को मैले यहाँ अस्पतालमा कार्यरत छुट्टै स्वास्थ्यकर्मी र यहाँका कर्मचारीहरूसँग पनि मैले छुट्टा छुट्टै व्यक्तिगत रूपमा यहाँका अस्पतालमा भएका कुराहरूको लागि राम्रा र नराम्रा सुधार गर्न पर्ने पक्षहरू उहाँहरूलाई लागेका गुनासाहरू केही छन् कि भनेर मैले छुट्टा छुट्टै कुराकानी गरेको थिएँ। मैले जिल्ला अस्पताल लमजुङको व्यवस्थापन पक्ष र प्रशासनसँग केही गुनासो छ भनेर यहाँका स्वास्थ्यकर्मीहरूलाई मैले कर्मचारीहरूलाई सोधेको थिएँ। त्यो म यहाँलाई सुनाउनेछु उहाँले के के भन्नुभयो भनेर। पुराना कर्मचारी व्यवस्थापन गरी पहिला एसडिसिएचले दिएको सुविधा पनि घटाएर दिएकाले सो नघटाई सोही सरहको चाहिँ सेवा सुविधा हामीलाई पाउनुपर्छ भन्ने उहाँहरूले माग गर्नुभयो। पहिलाको भन्दा पनि हामीले घटाएर लिइरहेछौँ सेवा सुविधा भन्ने कुराहरू भयो। पुराना कर्मचारीलाई बिना शर्त स्वतः जुन विभागमा कार्यरत हो त्यो विभागमा उमेर हद नलगाई समायोजन गर्नुपर्छ भन्ने कुरा पनि हामी 20-25 वर्षदेखि यहाँ काम गरिरहेछौँ, उमेर हद लाग्ने अवस्था आयो भन्ने कुराहरू पनि गर्नुभएको थियो। सरकारी प्रदेश करार, दरबन्दी करार र ज्यालादारीलाई समान व्यवहार गर्नुपर्ने, अलिकति त्यो पोस्ट अनुसार पनि तह अनुसार त्यसमा पनि अलिकति विभेद छ भन्ने कुरा आयो। मन्त्रालयबाट कर्मचारी समायोजन गर्ने भन्ने सूचनाहरू आए पनि के कारणले चाहिँ हामीलाई गरिएको छैन, के कारणले ढिलाइ भइरहेछ भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। अस्पतालमा कार्यरत कर्मचारीले यहाँ पाउने सेवा निःशुल्क पाउनुपर्ने, कल र ओटीको कुनै सुविधा छैन भन्नुभएको छ। हामीले आएर एक्स्ट्रा टाइममा पनि के अरे काम गरेर हुन्छौँ, बिदाको दिनमा पनि गरेर हुन्छौँ, तर हामीलाई कुनै पनि सेवा सुविधा थप छैन त्यसमा भन्ने कुरा छ। जनरल सर्जन थप गर्नुपर्ने, विशेषज्ञ डाक्टरलाई टिकाउन सेवा सुविधा थप सहितका विशेष कार्यक्रम ल्याउनुपर्छ भन्ने कुराहरू आएको छ। अस्पतालमा बिरामीले गुणस्तरीय सेवा पाएको छ कि छैन भनेर निरन्तर प्रशासनले अनुगमन गर्नुपर्छ भन्ने कुरा पनि यहीँको कर्मचारी स्वास्थ्य कर्मीहरूले पनि गर्नुभएको छ। औषधि किन्न र ल्याबको जाँच गर्न अस्पताल बाहिर पठाउने कार्यको अन्त्य गर्नुपर्ने भनेर कतिपय स्वास्थ्य कर्मीहरूले त्यो कुरा पनि गर्नुभएको छ। यहाँ लेख्यो बाहिरै पठाउने काम मात्रै भएको छ, जिल्ला अस्पताल जस्तो ठाउँमा चाहिँ ल्याबको सुविधा सबै यहीँ हुनुपर्छ, हामीले सामान्य एउटा ल्याबमा पठाउने गरिरहेछौँ अहिलेसम्म भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। अस्पताल परिसरमा पार्किङको लागि उचित व्यवस्थापन गर्नुपर्ने, जहाँ पाए त्यहीँ बाहिरको मान्छेले जहाँ पाए त्यहीँ राखिदिने, यहाँ आउने अस्पतालको स्टाफहरूले चाहिँ जहाँ पाए त्यहीँ पार्किङ गरिदिनाले चाहिँ एकदम असुविधा भएको छ। कुन चाहिँ ठाउँ निश्चित ठाउँ चाहिँ पार्किङको लागि छुट्याउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। अनि स्थानीय सरकार जिल्लाभित्रका सक्रिय सङ्घ संस्थासँग छलफल गरी सुमधुर सम्बन्ध कायम गर्नुपर्छ यहाँको प्रशासनले र व्यवस्थापनले भन्ने कुरा छ। संस्थाले गरेका राम्रा काम र सुविधाका बारेमा बेला बेलामा प्रेस मिट गरेर जानकारी दिनुपर्ने भन्ने कुराहरू पनि छ। केही राम्रो काम भएको छ, केही सेवा सुविधाहरू थप भइरहेछ, त्यही पनि यहाँ हामीलाई चाहिँ थाहा हुँदैन। खास त्यो एउटा केही थप कुराहरू गर्ने बित्तिकै प्रेस मिट गरेर जानकारी गराइदियो भने त त्यो कुराहरू धेरै बाहिरसम्म जान्छ, प्रचार प्रसार हुन्छ नि त राम्रो कुराहरूको त भन्ने कुराहरू छ। चिप्लो टाइल लगाउँदा बिरामीको थप दुर्घटना हुने गरेको र त्यसको व्यवस्थापन गर्नुपर्ने ल्याबबाट तल जाने ठाउँमा भन्ने कुराहरू छ। जनरल सर्जन र बाल रोग विशेषज्ञ सेवा उपलब्ध गराउनु पर्ने, प्राविधिक कर्मचारीले प्रशासन हेरेर बस्नु भन्दा पनि बिरामीलाई नै हेर्ने व्यवस्था गरे भने चाहिँ बिरामीले थप अझै सेवा सुविधा पाउँथ्यो भन्ने कुराहरू छ। असारदेखि काम गरेको कर्मचारीले अहिलेसम्म पनि कुनै पारिश्रमिक पाएको छैन भनेर पनि यहाँ गुनासो गर्नुभएको थियो मलाई। र पुराना कर्मचारीले सरकारले चाडबाड खर्च दिने भने चाडबाड खर्च भनेर दिने दसैँ पेस्की अहिलेसम्म पनि हामीले पाएको छैन भन्नुभयो, ताकि दसैँ सकिएर अब आधाभन्दा पनि बढी समय त बितिसक्यो, हामीले अहिलेसम्म पाएको छैन भन्ने कुराहरू गर्नुभएको थियो। आवश्यक सामग्री तथा उपकरण समयमा नै मर्मत समार हुन नसक्नुले चाहिँ हामीलाई नै काम गर्न एकदम कठिन भएको छ। यहाँको सामग्रीहरू बेलैमाथि बनिदिएदेखि हामीलाई नै उपचार गर्न, सेवा सुविधा दिन सहज हुन्थ्यो भन्ने कुराहरू छ। सामग्री खरिदका लागि टेन्डर प्रक्रियाले निकै ढिलाइ हुने गरेको र सो बिचमा व्यवस्थापन गर्न कठिनाई, कसरी व्यवस्थापन गर्ने, हामीले टेन्डर खुलिया छ या सामग्री छैन, बिरामीहरू आएको आइ छन् होइन, कसरी उपचार दिने, त्यो बिचमा चाहिँ केही व्यवस्थापन चाहिँ कसरी मिलाउने हो त्यो भन्ने कुराहरू थियो। व्हिलचेयरको सङ्ख्या निकै कम छ, भएको पनि बिग्रेर ब्रेक लाग्दैन, बिरामी राखेर आवत जावत गर्नको लागि एकदमै समस्या भएको छ। त्यति ब्रेक नलाग्ने व्हिलचेयरहरू पनि हामीले समयमा निर्माण गर्न सकेका छैनौँ, मर्मत गर्न सकेका छैनौँ भन्ने कुराहरू चाहिँ यहीँका स्वास्थ्यकर्मीहरूले बाट आएको कुराहरू हुन् यिनीहरू चाहिँ, जुन चाहिँ मैले यहाँ राखिसकेको छु। यति नै हो स्वास्थ्यकर्मीहरूका कुराहरू चाहिँ। अब चाहिँ मैले अस्पताल सञ्चालक समितिसँग पनि चारजनासँग मैले छुट्टा छुट्टै व्यक्तिगत रूपमा कुराकानी गरेको थिएँ र समग्रमा मैले यहाँ चाहिँ उहाँहरूबाट आएका कुराहरू राखेको छु।
अस्पताल लमजुङमा आवश्यक दक्ष जनशक्ति उपकरणहरू पर्याप्त मात्रामा छ त भनेर मैले उहाँहरूलाई सोधेको थिएँ। पर्याप्त छैन नै भन्नुभयो उहाँहरूले।
पढ्नु भन्नु सकेपछि भन्नु।
अनि अर्को रहेको छ प्रशासन, अस्पताल प्रशासनले र स्वास्थ्य कर्मीले सुधार गर्नुपर्ने कुरा के छ भनेर व्यवस्थापनलाई सोधेको थिएँ मैले। ड्युटीफुल हुनु पर्यो भन्नुभएको छ। स्वास्थ्य कर्मी मात्रै नभई मानवीय हिसाबमा पनि काम गर्नु पर्यो, म जागिरे मानसिकता मात्रै नभई चाहिँ म सेवा पनि गर्न आएको हो भन्ने हुनु पर्यो भन्ने कुरा छ। जिम्मेवारी हुनु पर्यो, आफ्नो काम कर्तव्य के हो भन्ने कुरा बुझ्नु पर्यो र काममा चाहिँ समर्पित हुनु पर्यो भन्ने कुराहरू चाहिँ उहाँबाट आएको छ। र अर्को रहेको छ, तपाईँ सञ्चालक समितिमा आएपछि सुधार भएका पक्षहरू के के छन् त भनेर मैले व्यवस्थापन पक्षलाई प्रश्न गरेको थिएँ। उहाँहरूले चाहिँ सङ्घ र प्रदेशबाट सशक्त कार्यक्रम लागू भएका छन् भन्ने कुरा गर्नुभयो। एसडीसीएसले सञ्चालन गरेका बेलामा कार्यरत बाँकी कर्मचारीहरूलाई पनि सम्मानपूर्वक उनीहरूकै पदमा पदस्थापन गरिएको छ। हामीले कसैले पनि निकालेनौँ, उहाँहरू सबैलाई हामीले यहीँ एडजस्ट गरेर राखेका छौँ अहिलेसम्म भन्ने कुराहरू गर्नुभयो। बिमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन भइरहेछ। बिमा गरेकोले चाहिँ सहज रूपमा यहाँबाट सेवा सुविधा लिएको छ। ल्याब, ओटी र वार्डमा स्तर उन्नति गरिएको, इसिजी, इन्डोस्कोपी र डायलिसिस सेवाको सुरुवात हामी आएपछि गरेका हौँ भन्ने कुरा छ। विशेषज्ञ सेवा थप, टोकन सिस्टम सुरु, अत्याधुनिक एक्सरे मेसिन थप भएको छ, तर त्यो सिस्टमले काम नगर्दा भने सुरु हुन सकेको छैन। थप चाहिँ भएको छ तर चाहिँ त्यो चाहिँ काम चाहिँ भएको छैन। त्यो सुरु भएपछि चाहिँ एक्सरे गरेको ठाउँबाट डाइरेक्ट डक्टरले आफ्नै कार्यकक्षमा बसेर बिरामीको रिपोर्ट हेर्न मिल्नेछ। जुन कक्षमा हो त्यही यति नम्बरको बिरामी भनेपछि त्यो हेर्न मिल्छ, तर त्यो चाहिँ सुरु भइसकेको अवस्था छैन। अर्को रहेको छ, भौतिक संरचनामा थप र ब्लड बैङ्कको सुरुवात पनि भएको छ। अनि सामाजिक सेवा इकाइ गठन गरेर सेवा प्रदान गरिरहेका छौँ भन्ने कुरा भयो। सबैका व्यक्तिहरूलाई सेवा दिनका लागि जिल्लाका विभिन्न ठाउँहरूमा स्वास्थ्य शिविर पनि सञ्चालन गरिँदै आएको कुराहरू भयो। इएमआर र प्यालेटिभ केयर सुरु गरेछौँ भन्ने कुराहरू भयो। अनि अस्पतालमा 300 केभी विद्युत लाइनको जडान गरिएको कुराहरू थप भयो। बोर्डको डिजिटलाइज गरिएको कुराहरू भयो। टोल फ्री नम्बरको सुरुवात भएको छ र आन्तरिक आम्दानीमा पनि वृद्धि भएका कुराहरू उहाँहरूले राख्नुभएको थियो।
कर्म अरू बस्छ, आउनु पढ्नु पढ्नु।
अस्पताल व्यवस्थापनमा कस्ता समस्या र चुनौतीहरू रहेका छन् भनेर यहाँको व्यवस्थापन पक्षसँग पनि हामीले प्रश्न गरेका थियौँ।
उता जानु नि फेरि।
विशेषज्ञ सेवा टिकाउन एकदमै मुस्किल छ। औषधिहरू पर्याप्त मात्रामा उपलब्ध गराउन नसक्नु एकदमै चुनौती रहेको छ भन्नुभएको थियो। जनतामा बिरामी हुँदा अस्पताल जानुपर्छ भन्ने चेतनाको पनि अलिकति कमी नै छ भन्ने कुराहरू आएको थियो। अस्पताललाई राजनीतिकरण गरिनु, आवश्यक अत्याधुनिक पूर्वाधार बनाउन नसक्नु, मुस्किल हुनु भन्ने कुराहरू पनि चुनौती रहेको देखिएको छ। व्यवस्थापन समितिलाई प्रदेश सरकारले पर्याप्त अधिकार नदिँदा काम गर्न कठिन। अब यहाँ चाहिँ काम भएन भन्ने, उताबाट चाहिँ हामीलाई केही पनि अधिकारहरू केही पनि दिएको छैन, यो कुरा चाहिँ कसले बुझिदिने भन्ने कुराहरू पनि व्यवस्थापन समितिबाट आएको छ। मानिसको जन्म अस्पताल हुने, बिरामी हुँदा नि अस्पतालमै आउने र अधिकांश मानिसको मृत्यु पनि अस्पतालमै हुने हुँदा अस्पतालमा ल्याएर मृत्यु भयो भनेर अस्पताल जस्तो संवेदनशील क्षेत्रमा जथाभावी गर्ने हुँदा समाजलाई सचेतना गर्नुपर्ने भन्ने कुरा छ। जन्मिँदा पनि यहीँ आउने, बिरामी हुँदा पनि यहीँ आउने र आखिरी हुने स्टेजमा पनि केही हुन्छ कि अस्पताल पुर्याउँ भनेर ल्याए, तर अब त्यो मान्छेले घरमै हुँदा पनि आखिर मर्न त भनौँ न त्यस्तो अन्तिम अवस्था भएकोलाई त बचाउन कठिन हुन्थ्यो र यहाँ ल्याएर चाहिँ यस्तो भयो भनेर अस्पतालमा चाहिँ अलिकति नराम्रो व्यवहार चाहिँ पब्लिकले गर्ने गरेकोले चाहिँ एकदमै गाह्रो हुने रहेछ भन्ने कुराहरू छ। सचेतना कम भएको हो भन्ने कुराहरू आयो। प्रशासन, स्वास्थ्यकर्मी र व्यवस्थापन एक अर्काको परिपूरक भएको नबुझ्दा तारतम्यता मिलाउन कठिन भएकाले सोचे जस्तो गति लिन नसकेको, जति सोचिन्छ भनेर गति त्यति चाहिँ गति लिएन भन्ने कुरा छ। व्यवस्थापन समितिहरू बिचमा नै मेलेमतो नहुने, राजनीतिकरण गरिनु, समितिको बैठकमा सबै एजेन्डाहरू छलफल नगरिनु, समितिका सदस्यहरू बैठकबाट बाहिरिएपछि निर्णयहरू थप हुनु भनेर चाहिँ समितिकै सदस्यहरूले चाहिँ हामी यसरी निस्किसकेपछि पछि थप गरिन्छ, त्यो चाहिँ के के थप हुनुपर्ने पहिल्यै छलफल गर्नुपर्छ, ती कुराहरू चाहिँ किन ल्याइँदैन, हामी गइसकेपछि चाहिँ किन पछि लेखिन्छ त्यो कुराहरू भन्ने कुराहरू गर्नुभएको थियो। अब अर्को चाहिँ अस्पतालका भावी योजनाहरू के के छन् त भनेर हामीले सोधेका थियौँ। संविधानले दिएको मौलिक हकहरूको कार्यान्वयन गरी सर्वसुलभ र गुणस्तरीय सेवा प्रदान गर्ने रहेको छ। अत्याधुनिक उपकरण र विशेषज्ञ सहितको सेवा प्रदान गर्ने, EMR लाई प्रभावकारी बनाउने, अपग्रेडिङ गरी 300 शैय्या बनाउने, बेडहरू थप गर्ने कुरा भयो।
विभिन्न तालिम प्रदान गर्ने तथा टिचिङ अस्पतालको रूपमा विकास गर्ने र यो अहिले भइरहेको छ, अझ यसलाई चाहिँ अझ बढी थप व्यवस्थित गर्ने भन्ने कुराहरू छ। स्टाफ नर्स, एचए, फार्मेसीको कक्षा सञ्चालन गर्ने, उहाँहरूलाई चाहिँ यहाँ पढाउने व्यवस्था मिलाउने भन्ने कुराहरू गर्नुभएको छ भविष्यमा। र सुविधा सम्पन्न भवन निर्माण गर्ने भन्ने कुराहरू छ। यो चाहिँ सबै पक्षबाट लिएको रिपोर्टहरू चाहिँ यति नै हो। यहाँहरूको चाहिँ अब अरू कुराहरू यसको बारेमा थप यहाँको जिम्मेवार पक्षहरूले चाहिँ भन्नुहुनेछ भन्दै यो सामाजिक परीक्षणको रिपोर्ट चाहिँ यति नै भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।